धेरै उ गर्न चाहन्न। यो वर्ष सरकारले गृहको उसमा अपराधको सूचीमा मिटर ब्याजीलाई सामेल गरेको छ, तर यो मधेसको मात्रै नभएर देशको समस्या हो। यसको लागि कानुन, पुलिस, प्रशासन र अदालत सबै तयार भइसकेका छैनन्। सभामुख महोदय, यस सन्दर्भमा मिटर ब्याजी विरुद्धको आन्दोलनमा म सर्लाहीका डाचाराज वाग्लेलाई अहिले सम्झना गर्न चाहन्छु। प्रतिगमन विरोधी आन्दोलनको क्रममा उहाँको जुन रहस्यमय मृत्यु भयो र नेपाल सरकारले सिआइबी मार्फत अनुसन्धान पनि गर्यो, तर अनुसन्धानलाई हेर्दाखेरि औपचारिकता पुरा गर्ने खालको मात्र अनुसन्धान भयो। कानुनका ज्ञाताहरू भन्छन् यसमा नेपाल सरकारको लगतकट्टा गर्ने मनसाय देखिन्छ। म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। मुद्दालाई औपचारिक प्रक्रिया पुरा गरी टुङ्ग्याउने मात्र हेतुले जनसाधारणलाई भ्रम पार्ने उद्देश्यसहित मुद्दा दायर गरिएको देखिन्छ। सत्य तथ्य पत्ता लगाउने गरी उच्चस्तरीय अनुसन्धान गरियोस्। सरकारले थप अनुसन्धान गरेर थप अभियोग दाबी दिन सक्ने कानुनी व्यवस्था भए अनुसार सो प्रक्रिया अगाडि बढाउन माग गर्छु। यसरी मात्र कमरेड डाचाराज वाग्ले, उहाँको परिवारजन, पार्टी पङ्क्ति र समुदायले न्यायको अनुभूति गर्छन् र साँच्चै एउटा देशभक्त युवाको जसरी मिटर ब्याजी विरुद्धको आन्दोलन उहाँले राष्ट्रिय मुद्दा बनाउनु भएको थियो, त्यो मुद्दालाई अहिले सरकारले नीति कार्यक्रममा पनि जोड दिएर आएको परिवेशमा त्यसको एकदमै सान्दर्भिकता छ। म सरकारको ध्यान आकृष्ट गराउँछु। धन्यवाद।